फोरेक्समा ट्रेड गर्ने सबैभन्दा राम्रो समय कुन होला? ल, आज हामी यही महत्त्वपूर्ण प्रश्नको उत्तर खोतल्नेछौँ ताकि ट्रेडिङका निर्णयहरू अझै प्रभावकारी बन्न सकुन्। फरेक्स बजार 24 घण्टा खुला हुन्छ, यो त हामी सबैलाई थाहा छ। तर के यसको मतलब जुनसुकै बेला ट्रेड गर्नु फाइदाजनक हुन्छ त? सायद हुँदैन। यही नै हो हरेक ट्रेडरले सामना गर्ने एउटा मुख्य दुविधा। यति लामो समयमा सबैभन्दा उत्तम अवसर चाहिँ कहिले आउँछ? यसलाई यसरी बुझौँ, यो ठ्याक्कै टिभीको प्राइम टाइम जस्तै हो। जसरी टिभीमा सबैभन्दा धेरै दर्शकले हेर्ने एउटा विशेष समय हुन्छ नि, हो त्यस्तै फरेक्स बजारमा पनि एउटा प्राइम टाइम हुन्छ। यो त्यो समय हो जब बजारमा सबैभन्दा धेरै चहल पहल, मतलब हाई लिक्विडिटी हुन्छ। बजारको प्राइम टाइम खासमा दुई प्रमुख सेसनहरू ओभरल्याप हुँदा सुरु हुन्छ। पहिलो हो टोकियो लन्डन ओभरल्याप। यसलाई हामी मुख्य कार्यक्रम सुरु हुनुभन्दा अघिको एउटा वार्म अप एक्ट जस्तै मान्न सक्छौँ। ल हेर्नुहोस् त, यो टोकियो लन्डन ओभरल्यापको प्रोफाइल। जम्मा 1 घण्टाको सानो झ्याल हो यो, पूर्वीय समयअनुसार बिहान 3 देखि 4 बजेसम्म। यहाँ EUR/JPY जस्ता करेन्सी जोडीहरूमा केही गतिविधि त देखिन्छ, तर समग्रमा भन्नुपर्दा यो लन्डन न्युयोर्कको तुलनामा निकै शान्त र कम भल्युमको हुन्छ। वास्तवमा स्रोतले त यसलाई pretty much a snooze fest नै भनेको छ, मतलब लगभग निद्रा लाग्ने जस्तो। यो समयमा बजारमा खासै उत्साह हुँदैन, किनभने एसियाली ट्रेडरहरू आफ्नो दिनको अन्त्यतिर हुन्छन् भने युरोपियन ट्रेडरहरू भर्खरै आफ्नो दिन सुरु गर्दै हुन्छन्। ल, वार्मअप सक्यो। अब पालो हो मेन इभेन्टको। यो हो लन्डन न्युयोर्क ओभरल्याप, जहाँ फरेक्स बजारको सबैभन्दा बढी एक्सन र ड्रामा देख्न पाइन्छ। ओह, जब संसारका दुई सबैभन्दा ठूला फाइनेन्सियल हबहरू लन्डन र न्युयोर्क एकैसाथ जाग्छन् नि, हो त्यहीँबाट सुरु हुन्छ वास्तविक खेल। बजारको ऊर्जा नै बेग्लै हुन्छ। यो नम्बरलाई एकछिन हेरौँ, 70%। यो कुनै सामान्य आँकडा होइन है। अनुमान के छ भने विश्वको लगभग 70% फरेक्स कारोबार यही 4 घण्टाको सानो अवधिमा हुन्छ। यसले नै यो समयको शक्ति र महत्त्वलाई छर्लङ्ग पार्छ। यो तुलनाले त पुरै चित्र नै स्पष्ट पार्छ, होइन त? एकातिर टोकियो लन्डनको शान्त र सानो सत्र छ, अनि अर्कोतिर लन्डन न्युयोर्कको 4 घण्टा लामो, उच्च तरलता, उच्च अस्थिरता र सबैभन्दा धेरै सहभागीहरू भएको शक्तिशाली सत्र छ। त्यसो भए यो समय किन यति खास छ त? कुरा के हो भने यहाँ सबै कुरा एकै ठाउँमा आएर मिल्छ। बजारमा पैसाको प्रवाह सबभन्दा धेरै हुन्छ, जसले गर्दा कारोबार लागत अर्थात् स्प्रेड घट्छ। त्यसमाथि अमेरिका र युरोपबाट आउने ठूला आर्थिक समाचारहरूले बजारमा हलचल ल्याइदिन्छन्, जसले डे ट्रेडरहरूलाई अवसरको खानी नै दिन्छ। अब यही प्राइम टाइमभित्र पनि एउटा एकदमै रोचक दैनिक घटना हुन्छ, जसलाई लन्डन फिक्स भनिन्छ। यो के हो र यसले बजारलाई कसरी असर गर्छ? आउनुहोस् यसलाई पनि बुझौँ। यो फिक्सिङ भन्ने शब्द सुन्दा अलि जटिल लाग्न सक्छ, तर यसको काम एकदमै सिधा छ। दिनभरि मूल्य तलमाथि भइरहने हुनाले ठूला कम्पनीहरूलाई कारोबारको लागि एउटा स्थिर आधिकारिक मूल्य चाहिन्छ। लन्डन फिक्सले हरेक दिन त्यही सन्दर्भ बिन्दु अर्थात् रेफरेन्स पोइन्ट तय गरिदिन्छ। यो प्रक्रिया हरेक दिन एउटा सानो नाटक जस्तै चल्छ। लन्डनमा दिउँसो 4 बज्नुभन्दा ठिक अघि बजारमा अचानक खरिद बिक्रीको बाढी आउँछ। त्यसपछि बेन्चमार्क दर तय हुन्छ र ठ्याक्कै 4 बजे सबै कुरा फेरि शान्त हुन्छ। यो एकदमै अनुमान गर्न सकिने घटना हो। ल, यति सबै कुरा बुझिसकेपछि अब यसबाट के सिक्न सकिन्छ त? केही मुख्य कुराहरूलाई फेरि एकपटक हेरौँ, जसले ट्रेडिङ रणनीति बनाउन ठोस आधार दिन सक्छ। त्यसो भए मुख्य टेकअवे के हो त? पहिलो, आफ्नो ध्यान लन्डन न्युयोर्क ओभरल्यापमा केन्द्रित गर्ने, किनकि त्यहाँ नै सबैभन्दा धेरै अवसर छ। दोस्रो, यो समयमा आउने आर्थिक समाचारहरूका लागि तयार रहने। तेस्रो, अस्थिरता अवसर हो, तर जोखिम व्यवस्थापन बिनाको होइन। र अन्तमा, लन्डन फिक्सको त्यो सानो तर अनुमान गर्न सकिने हलचललाई पनि नबिर्सने। अन्तमा यो प्रश्नमा अलिकति सोचौँ। बजारको आफ्नै लय र गति हुन्छ। एक सफल ट्रेडरले त्यो लयलाई सुन्न र त्यसैको तालमा आफ्नो रणनीतिलाई ढाल्न सिक्नुपर्छ। प्रश्न यो हो, त्यो ताल कसरी मिलाउने?